नमस्कार, म क्राउन डाइरेक्टर सुरजमान गुरुङ, कास्की पोखराबाट। आज म हजुरहरूलाई हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडको खाद्य परिपूरक तत्त्व आम्लाको बारेमा बताउन गइरहेको छु। आम्ला भनेको के हो, यसले हाम्रो शरीरमा कसरी काम गर्दछ, कसले खाना हुन्छ, कसले खाना हुँदैन, कुन समयमा खाने र कति मात्रामा खाने, यसको सम्पूर्ण जानकारी म यो भिडियोमा दिनेछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। आम्ला जो एक फल हो, देख्दामा सानो देखिए तापनि यसमा धेरै औषधीय गुण हुन्छ। त्यसैले आयुर्वेदमा धेरै वर्ष अगाडिबाट नै प्रयोग गर्दै आएको पाइन्छ। आम्लामा धेरै प्रकारको पोषक तत्त्व हुन्छ। आम्ला भिटामिन सी को प्रमुख स्रोत हो। यसको अतिरिक्त calcium, iron, phosphorus, potassium, zinc, carotene, protein, vitamin A, E, vitamin B, folate, sodium, fibre लगायत धेरै प्रकारको पोषक तत्त्व पाइन्छ। आम्ला खाना पचाउन, पेटसँग सम्बन्धित जटिल समस्या समाधान गर्न, कब्जियतको समस्या समाधान गर्न, साथै कलेजोको लागि पनि फाइदाजनक छ। आम्लाको सेवनले शरीरको विषाक्त पदार्थ बाहिर निकाल्न मद्दत गर्दछ। आम्लाले कोलेस्ट्रोल कम गर्न, वजन सन्तुलनमा राख्न पनि मद्दत गर्दछ। आजभोलि जीवनशैली र खानपानको कारण कम उमेरमा पनि डायबिटिजको शिकार बन्न सक्दछ। आम्लाले डायबिटिज सन्तुलनमा राख्न पनि मद्दत गर्दछ। आम्लाले हेमोग्लोबिनको कमीलाई बढाउँदछ। आम्लाको लगातार सेवनले आँखाको ज्योति बढाउन, मोतीबिन्दुको समस्या आउनबाट बचाउन, दाँतको समस्या, स्मरण शक्ति बढाउन, सर्दी खाँसीबाट बचाउन पनि मद्दत गर्दछ। आम्लामा प्रचुर मात्रामा एन्टिअक्सिडेन्टको मात्रा हुने हुँदा कोशिका क्षतिग्रस्त हुनबाट बचाउन मद्दत गर्दछ। आम्लाले बढ्दो उमेरलाई कम गर्न, हड्डी मजबुत बनाउनुको साथै स्किनको विभिन्न समस्याहरू, पिम्पल्स, दाग, धप्पा समाधान गर्न पनि मद्दत गर्दछ। कपालको विभिन्न समस्या समाधान गर्न पनि मद्दत गर्दछ। आम्ला 12 वर्षभन्दा माथि एक क्याप्सुल खानापछि दिनको 2 पटक लिन सकिन्छ। हजुरलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र भिडियो आफ्नो टिम साथीहरूलाई सेयर गरेर सहयोग गरिदिनुहोला। लाइक, सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।